एक्स्ट्राबाट निकै नै धेरै रन आइरहेको छ, 9-10वटा एक्स्ट्रा भइसकेको। यो निकै राम्रो थियो, ओभर भएको छ। विनोद अर्याल हुनुहुन्छ बलमा, एक रनको लागि उहाँले फाल्नु भएको छ। कल नगरी बलिङ गर्न लाग्नु भएकोले अम्पायरले यसलाई फेरि गर्न दिनुभएको छ। स्यामी एक रनको लागि ग्यापमा खेल्नु भएको छ, यसलाई निकै राम्रो तरिकाले
सानो भएपछि
क्याच भएको छ।
राम्रो छ, खुट्टा लामो लामो छ, 20 गर्नु
साजनले यो एक्स्ट्रा क्याच गर्नुभएको छ अहिले। यो एक्स्ट्रा अर्डिनेरी क्याच थियो, डाइभ गरेर निकै नै। हिजो छन्नुले पनि एउटा यस्तै क्याचको नमुना देखाउनु भएको थियो, आज साजनले पनि देखाउनु भयो।
सर।
आउट हुने ब्याट्सम्यान विश्व।
रितेश चाहिँ प्यारा गइहाल्ने, तिमी त 26 26 होइन?
विकेट झरेपछि गाह्रो हुन्छ नि। एक विकेट लिएपछि चुस्त मुडमा आउनुभएको छ विनोद अर्याल। एलसिडीका मुख्य खेलाडीलाई आउट गरेपछि बलिङमा हुनुहुन्छ। स्यामीले यसलाई एग्रेसिभ हुनुभएको छ त्यहाँनिर, चाहिने भन्दा बेसी नै। टुर्नामेन्टका निकै नै महत्त्वपूर्ण र निकै नै राम्रो विकेट किपर अजय र म्याडी महत हुनुहुन्छ। फाइनलमा मात्रै स्पेसल्ली उहाँ झिकाइएको छ उहाँलाई, फाइनल खेल्न आउनुभएको छ।
हो
र त्यसको पछाडि हुनुहुन्छ हाम्रो असिम बजाज। आउनुभएको छ टिसिटीका एलसिटीका कप्तान सचेत, जो पनि हाइएस्ट विकेट टेकरको लिस्टमा पर्नुहुन्छ, सायद नम्बर 1मै पर्नुहुन्छ होला उहाँ।
नगरेकै हो।
त्यसपछि अर्का क्याप्टेन हुनुहुन्छ टिसिटीका, उहाँ नम्बर 2मा हुनुहुन्छ। एक विकेटको फरक छ उहाँहरूमा। यो थियो राम्रो बलिङ थियो विशालको तर्फबाट, राम्रो बलिङ अनि ब्याटिङ पनि राम्रो गर्नुभएको छ सचेतले।
तपाईँले प्राइज पनि ल्याउनु भएको छैन?
चेक दिने हो नि त भोलि पर्सितिर, कहाँ बिटो दिनु पैसा जस्तो हदै हुन्छ।
त्यो वाइड हो, वाइड वाइड आएला।
यो वाइड हो, योभन्दा ठुलो वाइड केही हुनेवाला छैन यहाँनिर।
नत्र भएन भने भोलि बिहान प्रोभिडेन्सको सेरोमनी गर्नु पर्ला, टाइम बोलाएर एउटा।
त्यही गर्नु पर्ला। ओ निकै नै राम्रो बलिङ थियो यो, निकै नै राम्रो बलिङ।
कतिले चाहिँ एकदमै दामी वाइड दिन्छ, कतिले दामी लाइन लिन गरिदिन्थ्यो।
हान एकपल्ट बिट हुनुभएको छ ब्याट्सम्यान।
लेग बाई छैन रमेश, लेग बाई छैन।
म पनि बिर्स्या बिर्सेको छु।
यो चिप गर्नुभएको थियो, गलत सर्ट पनि थियो यो हल्का। टाइमिङ राम्रो थिएन, टाइमिङ राम्रो थिएन, टाइमिङ राम्रो थिएन, यो आउट भएको छ।
गयो क्या ढिलो छ केही नर्सेर त्यसले के एम्पायरले के भन्छ?
छैन भने भित्र बुढा छैन, भित्र बुढा छैन।
ठिक छ। ल अर्याल ब्रो आउँदै हुनुहुन्छ यहाँ। यो वाइड बल
ल वाइड मुखमा लगायो।
ठिक छ, विकी अलिकति त केही हुनै पर्छ नि विकीलाई।
यो चाहिँ पेटभित्र भएको बस्ती सबै फालेर आएर हो क्या, त्यो पेटभित्र भएको त्यो एनर्जी हो क्या।
शैलेश बलिङमा अगाडि बढ्नु भएको छ, अगाडि बढ्नु भएको छ,
यो मान्छेलाई के भइरह यार,
ल आउट हुन्छ। ल त्यसो
किन अगाडि बढेको के
हजुर हजुर रितेश ब्रदर गुड लक, राम्रो छ। म त त्यही ब्याट हो हाम्रै।
आउट हुनुभएको छ रमेश।
विकेट छैन नि त।
रितेश जानुभएको छ, अब
म दौडिनै सक्दैन होला यार दाइ यार।
विकेट लिनुभएको छ शैलेशले।
रनर चाहिन्छ कि तिम्रो?
साजन हुनुहुन्छ यहाँनिर, निकै नै राम्रो बलिङ उहाँको। साजन बलिङ आक्रमणमा योर्कर बल फाल्न एकदमै राम्रो फाल्नुहुन्छ उहाँले, बललाई निकै नै गाडेर फाल्ने गर्नुहुन्छ उहाँ। खेल्न गाह्रो भयो ब्याट्सम्यानलाई।
अबको लाइन मौका विशाल होइन।
एक रनको लागि चिप गर्नुभएको छ।
यिनीहरू दुइटाले खेल्न सक्ने ब्याट्सम्यान।
ल ल ऋतु देखाइदे।
ऊ आउट हुने कसो मैले बल डिस्मिस जस्तो लाग्यो है मलाई।
साजन रेडी हुनुहुन्छ बलिङको लागि।
अब ऊ क्या फिल्डिङ गरेर हानिदिन्छ क्यारे।
यस्तोतिर होइन, यस्तोतिर,
मैले यस्तो यस्तो गरिरहेको थिएँ, त्यो के अरे त्यो अपिल अब त्यो गयो भनेर बललाई बुढा फेरि केही थाहा छैन यस्तो यस्तो अरे।
यस्तोतिर यस्तोतिर देखिरहेको छु बुढा।
यसलाई डिफेन्स गर्नुभएको छ पहिलो बल। बरललाई रेस्पेक्ट
उसको चाँडो आएको छ कि त्यहाँ नभएपछि चाहिँ देख्नुहुन्छ।
रूपेशको तर्फबाट।
एउटा दुईटा तिनवटा चारवटा पाँच छवटै छ म।
साजन
के हो मा सबै मिस हुन्छ क्या हाम्रो
धेरै चाहिँ ऊ आउँदो रहेछ कि चाहिँ अर्जुन दाइले हो भन्ने कुरा छ नि।
राम्रो क्याच थियो यो।
ठिक ठिक हान्नुपर्ने बेला
अन्त ह्याट्रिक बल
ह्याट्रिकवाला सातो लिने ब्याट्सम्यानले।
फेरि विशाल रहेछ। ह्याट्रिक बलमा अरू यो ह्याट्रिक बल यो उहाँले हावा हुर्काउनु भएको थियो। ओभरको समाप्ति।
ह्याट्रिकमा के भन्ने भने केटाहरूलाई यार
अरू तर्फबाट निकै नै राम्रो भयो, 2 विकेट लिनुभएको छ।
अब त कतिजना हुने? 1 2 3 4 6 विकेट।
निकै नै राम्रो बलिङ थियो। एलसिटीका विकेट किपर बिट हुनुभएको छ फेरि ब्याट्सम्यान
हामी खेल्दैछ।
अभिषेक ब्याट्सम्यानको नाम।
यो विनोद नलिएर आऊ है अब। त्यो यहाँ एकजना अर्को गइसक्यो ल।
स्लो बल फालेर बिट गर्न खोज्नु भएको थियो।
ल 50 50।
कहिले स्पिनर आउला भनेर
एउटा स्पिनर यहाँ घाइते भएर बसिरहेको छ।
विकेटको फुटेज लिन नपाए पनि ब्याट्सम्यानको निराशपूर्ण फुटेज मैले लिइरहेको छु।
ओटी
विशाल आउट हुनुभएको छ। स्टम्प गाड्नको लागि अझै बल मार्दै हुनुहुन्छ टिसिटीका कप्तान। यो सिरिजका हाइएस्ट विकेट टेकर हुनुभएको छ अहिलेसम्मको लागि। अर्को इनिङको बलिङ सचेत लिन नगउन्जेलसम्मलाई।
हाइएस्ट विकेट म्यान सिरिज यसलाई दिनुपर्ने किनभने
असिमले के गर्छ?
नाइस नाइस, त्यही हो सङ्गम, त्यही हो।
यस्तै यस्तै यस्तै।
ओ ल
68 भएको थियो, 69को टार्गेट।
ल अस्ति 65 भनेको थियो केटाहरूले, अब दुई इफेक्ट गर्छ कि।
धेरै राम्रो खेलेछ नि हाम्रो ब्याट्सम्यान सक्यो।
त्यो मेरो टिम होइन र क्या फेरि त्यसले भने।
अझै
लिएर आउने त्यो तिनीहरूलाई हराउनु पर्छ क्या अर्जुन दाइ जिस्काएन।
वैभवको पेजमा अट्याक गर्न पनि
राम्रो ब्याटिङ
के
सकिएन म्याच।
थियो
म त रोगेँ जसरी।
एक रनको लागि।
सबले म्याच हारेको बधाई।
मैले सही लेख्दा त रेस्ट इन पिस यो
असिम हुनुहुन्छ, फेरि वाइड बल जस्तो लाग्यो मलाई।
वाइडले आउने जस्तो।
आज त भन्न पाइएन के भन्नु, एकै बलमा सबै एक्स्ट्रा आयो भनेर
इसारा
एक ओभरमा भन्न पनि पाइएन यार।
यो 3-4वटै वाइड भइसकेको छ।
अरूको
तिमीले जित्यो उल्टो।
करङ हो
आसिमको करङ ढाड सबै बाँधी भयो।
फेरि असिमको
हिजो धेरै बोलेको थियो फेसबुकमा, आज देखिँदैछ झट्टु ब्याट्सम्यान भन्ने लेख्दा थियो यसलाई।
झाडु।
झाडु अरे
कसलाई?
यो असिमलाई
सुरु त फेरि हाम्रोतिरबाट भएको हो नि त।
होइन, हिजो गर्न हुन्थ्यो, मलाई एकदम रिस उठिरहेको थियो।
होइन, मलाई त सही रिस उठेको थियो नि त, तिनीहरू फाइनलमा पुग्नुपर्ने जस्तो लागेको थियो, तिनीहरूलाई हराएर चुपचाप लाउनु पर्ने थियो।
तर म होइन तिनीहरू भन्दा नि कसको फोन यार?
ए
छक्का भएन यार,
छक्कै भयो होला। चौका
यो बल चौका
चौका।
चौका चौका
भएको छ।
चौका चौका चौका।
चार काटिदिइहाल्यो।
480।
480सम्म राख्ने मलाई।
बोगटी।
टेस्ट के हो कि यो चाहिँ?
बलरलाई ब्याट्सम्यानलाई बिट भएको छ। ओभरको समाप्ति। र यो निकै नै राम्रो सर्ट अजयको तर्फबाट। यो 3 रन हुनसक्छ।
कोही छैन फिल्ड।
चौका भइसकेको छ। धेरै फ्लाइट भएको छ। ब्याट्सम्यानलाई एकदमै ललिपप बल आएको
हाम्रो के अरे Aryal sir man of the सिरिजको लागि कतिको दावेदार हुनुहुन्छ?
फ्लाइट कम गराउँछन् जस्तो लाग्छ।
साधन अच्युतको
साजन आचार्य हुनुहुन्छ त्यहाँनिर।
साधन केसी।
मलाई थाहा छ।
केसी भनेको आचार्य केटाहरूले राम्रो खेल्नुहोस् त्यही हो।
होइन, म जिस्केको हौ।
जानु नपरोस् होइन। जानु त परोस्।
सचित कुमार शिवाकोटी हुनुहुन्छ बलिङमा।
साँच्चीकै हो कि?
र साजन कुमार तेह्रकोटी हुनुहुन्छ त्यहाँ।
13 कोटी। छक्का हाने ल।
यो वाइट बल अम्पायरले के दिनुहुन्छ खोइ, कहाँ हुनुहुन्छ अम्पायर?
बिस्तारै रियाक्ट गर्नु।
लेग अम्पायर चाहिँ यहाँ हुनुहुन्छ।
कडा एम्पायरिङ गर्नुभयो आज।
डोनाभानको जर्सी लगाएर आउनु भएको छ लेग अम्पायर, जो चाहिँ अमेरिकाको खेलाडी हुनुहुन्छ, स्ट्राइकर सकर टिमका। यो अब साजनले के गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ। हावामा हुर्काउनु भयो।
आसिम फेरि जाउँ त ब्याटिङ, म्यान अफ सिरिज पाइहाल्छ अब हानेर।
र अरियल हुनुहुन्छ यहाँ।
सेयर अरियल हुनुहुन्छ।
अरियल ब्रो, आजको गेम कस्तो लागिरहेको छ
कस्तो लागिरहेछ अहिले गेम?
कडै लाग्छ।
कडै लाग्छ।
एभ्री टाइम कडा होइन?
एभ्री टाइम कडा हो।
मैले पहिले काटी रन हान्यो भने त टेन्सन हुन्छ।
र विशाल हुन्छ फोटोग्राफीमा। यहाँ असिमजी हुनुहुन्छ, 10 रनमा आउट हुनुभएको छ।
काटिसक्यो।
कप्तान साहब के भन्नु छ? हाम्रो कप्तान साहबलाई के भन्नु छ? के भइरहेछ?
केटाहरूले राम्रो खेलिरहेछन् होइन, बलरहरूले राम्रो गरेको छ, अब ब्याट्सम्यानमा भर पर्छ होइन, ब्याटिङ पनि राम्रो छ, सजिलै जित्नुपर्ने हो, के हुन्छ हेरौँ।
ठिक छ।
यो पछिको टुर हाम्रो कहाँ आउँदैछ?
जसले हामीलाई अफर दिन्छ
10 रन भनेको 13 रन हुँदो रहेछ, असिम आफै नै भनिराख्नु भएको छ। यो वाइट रन
होइन, टिसिडीको एउटा टिसिडी बस आउँदैछ होइन, ब्रेक हो।
इनिङ ब्रेक भएको छ, होइन ड्रिङ्क्स ब्रेक हो यो।
खै न्युयोर्क गयो कि के अरे ओसन सिटी गयो कि के थाहै छैन।
इनिङ ब्रेक होइन।
खै हिजो जान्छु जान्छु भनेर थियो केटाहरू।
को हो?
ऊ झोल अनि त्यो निलाई थाहा छ।
फोडेर पुरा क्यामेरा माथि पर्ला फेरि।
होइन, म देखाइदिन्छु। च्याम्पियन पनि रेडी छ यहाँ। 2 रन चाहिएको छ म्याच जित्नको लागि। अरियल हुनुहुन्छ। उनीहरू पनि ब्याट्सम्यानलाई पनि आउँदैन नि। ल, टिसिटीले टुर्नामेन्ट जितेको छ। विनिङ सिल बोकेर आउँदै हुनुहुन्छ अरुण। निकै नै सौहार्दपूर्ण वातावरणमा गेम सकिएको छ। ल, टिसिटीले टुर्नामेन्ट जितेकोमा दियो दियो यो सुरु हुँदैछ। ल ल ल ल, यतापट्टि पुलिसहरू पनि छ है, फेरि मार्ला। यो पुरै भएको छ जितेकोमा। भयो भयो भयो। ल वेल प्लेड है एलसिडी गाइज।
फाइनल त बेस्ट अफ 3 हो।
Best of 3।